सम्माननीय अध्यक्षज्यू, 18औं अधिवेशन अकल्पनीय घटनाको अवस्थामा आफै समापन भएको थियो, जसलाई प्रत्यक्षदर्शीका रूपमा आफ्नै आँखा अगाडि देशका भविष्यका कर्णधार जेनजी पुस्ताका भाइ बहिनीहरू ढलिरहँदा, आफै बस्ने संसद भवन जलिरहँदाको दृश्यमा आवाजविहीनको अवस्थामा आफूलाई पाउँदा आज पनि त्यो पीडाले मन पोलिरहन्छ, मन रोहिरहन्छ। शान्तिका अग्रदूत भगवान बुद्धको जन्मथलो भएको नेपालमा यस्ता कार्यहरूले नेपाल र नेपालीहरूको शिर झुकेको छ। तथापि लामो समयको अन्तरालमा टुटेका मनहरूलाई जोड्दै, जलेका भौतिक संरचनाहरूलाई मिलाउँदै नागरिकका आवाज बोल्ने र सुनाउने संवैधानिक अङ्ग व्यवस्थापिका सङ्घीय संसद राष्ट्रिय सभाको 19औं अधिवेशन सुरु गर्न सफल भएकोले हामी गुम्सिएका आवाजहरूलाई बोल्न पाएका छौँ। यसको लागि हामी सबैलाई बधाई छ, शुभकामना छ। सम्माननीय अध्यक्षज्यू, यसै बीचमा सुदूरपश्चिमबाट प्रजातान्त्रिक योद्धाको रूपमा उदाएका राष्ट्रिय सभा सदस्य माननीय स्वर्गीय बलदेव बोहराज्यूलाई गुमाएका छौँ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यसैगरी देशमा मौलाउँदै गइरहेको चरम भ्रष्टाचार, बेरोजगार र कमजोर सुशासनका विरुद्ध र देश विदेश संसारभरिको सूचना प्रवाह गर्दै आएको सामाजिक सञ्जाल अप्रत्याशित रूपमा बन्द गर्दै गर्दा गाउँदेखि सहरसम्म आक्रोश र पीडाले ग्रस्त जेन्जी पुस्ताको विद्रोह 81 सडकमा विस्फोट भयो। भएसँगै उनीहरूको शान्तिपूर्ण आन्दोलनको मौका छोपेर धमिलो पानीमा माछा मार्ने काम भयो। स्कुल र कलेजका ड्रेस सँगै आफ्ना आवाजहरू प्रस्तुत गर्दै गर्दा शहादत प्राप्त गर्ने ती कलिला भाइ बहिनीहरूको अमरत्वको चिर शान्ति र अमरत्वको कामना गर्दै हार्दिक श्रद्धासुमन प्रकट गर्दछु। सन्तान गुमाएका शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। घाइते भाइ बहिनीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय अध्यक्षज्यू, भाद्र 23 गतेको जेन्जी पुस्ताको माग वास्तवमा जायज थियो। शान्तिपूर्ण आन्दोलनबाट उनीहरूले देशलाई भ्रष्टाचार मुक्त गर, रोजगारका लागि विदेशमा पलायन हुने युवा शक्तिलाई स्वदेशमै रोजगारको व्यवस्था गर, नागरिकका दैनिक सेवाहरूलाई झन्झटिला होइन सरल र सहज गर, सुशासन कायम गर, नयाँ नयाँ प्राविधिक प्रविधि र टेक्नोलोजीको सही सदुपयोग गर र व्यापक गर भन्नु के नराम्रो थियो र? उनीहरूले लामो समयसम्म शासन सत्तामा रहेका केही शीर्ष नेताहरूलाई मात्र खबरदारी गरेका थिए। कसैले पनि कसैको घर, कुनै नेताको घर जलाउनुपर्छ र कोही नेतालाई पिट्नुपर्छ भनेका थिएनन्। संविधानमा लेखिएका कुराहरू कार्यान्वयन गर, संसदलाई विघटन र पुनर्गठन गर भनेका थिएनन्। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकालाई चुस्त र दुरुस्त बनाऊ र व्यवस्थित गर, विभेदकारी नगर भनेका थिए। ऐतिहासिक दस्तावेज सहितका भवनहरूलाई जलाउन त भनेका थिएनन् नि। तर यो किन र कसरी भयो? आज पनि यी कुराहरू शङ्कास्पद नै छन्। सम्माननीय अध्यक्षज्यू, आज देश कतातिर जाँदैछ? यो देश कसले चलाएको छ? कहाँ बसेर कसले चलाएको छ? हाम्रो देशको सिआइबीले के हेरेर बसेको छ? के हाम्रो देशको शान्ति सुरक्षा निरीह नै हो, निरीह नै भएको हो त? कहाँ थिए नेपाली सेना? सेनापतिको नायक राष्ट्रपतिको शीतल निवासमा दन्ती आगो बोल्दै गर्दा सेनाले किन टुलु टुलु हेरेर बसे? आफ्नै अगाडि जथाभावी गोली चलाएर स्कुल र कलेजका ड्रेस सहितका ती कलिला जेन्जीहरूलाई मारिँदै गर्दा रोक्न किन सकेन? आफ्नै दैला अगाडिको न्यायालय जल्दा निभाउन किन सकेन? नक्काबधारी जत्ताहरू सिंहदरबारको गेटबाट सहज रूपमा भित्र छिर्दै गर्दा रोक्न किन सकेन? के आज पनि हामी हाम्रो सरकार अनभिज्ञ हुनु यो देशकै दुर्भाग्य हो। आज संसारभरि वीर गोर्खालीको बहादुरिताको परिचयले विश्व प्रख्यात नाम के आज साँच्चीकै मुखदर्शी र निर्य भएको हो त? प्रश्न जटिल छन्, तर पनि सरकार मौन छ। सम्माननीय अध्यक्षज्यू, म भन्छु भाद्र 23 गतेको आन्दोलन जेनजी पुस्ताको जायज माग सहितको स्वाभाविक थियो, तर भाद्र 24 गतेको विध्वंसकारीहरूको पराकाष्ठ कायरता देशद्रोही थियो। देशको विषम परिस्थितिलाई खतराबाट बाहिर ल्याउनका लागि र आँधीबेरीकै रूपमा दन्केको आगो निभाउनका लागि सम्माननीय राष्ट्रपतिले आफ्नो जीवज्यानको बाजी लगाएर जुन भूमिका निर्वाह गर्नुभयो, नागरिकले बनाएको संविधान जोगाउने प्रयास गर्नुभयो, चाहे त्यो असंवैधानिक निर्णय नै किन नहोस्। जसरी 2033 सालमा आफूमाथि लगाइएका राजद्रोहीका मुद्दाहरू, ज्यान लिने मुद्दाहरूलाई पनि थाती राख्दै राष्ट्र र राष्ट्रियताको लागि आफूलाई सुम्पिँदै महामानव बीपी कोइरालाले राष्ट्रियताका सवालमा देशद्रोही भनेर देश निकाला गर्ने स्वयं राजासँग राजाको घाँटी र राष्ट्रियताको लागि राजाको घाँटी र मेरो घाँटी एउटै हो भनेर जोखिम मोल्नु भएको थियो। सम्माननीय अध्यक्षज्यू, जेनजी पुस्ताको भावना र सम्मानका लागि बनेको सरकारका केही मन्त्रीज्यूहरू एकाएक आफूहरूलाई स्वतन्त्र व्यक्तिको रूपमा साबित गर्दै जेनजीको भावनासँग जोडिएको बहानामा यसै संविधानको शपथ खाएर नागरिकको सरकारमा मन्त्रीका कुर्सीमा आसीन हुनुभयो। जब मन्त्रीको आसीन भएपछि उहाँहरूलाई कुर्सी र सत्ताको मोह वृद्धि हुँदै गएछ अनि जेनजीका भावना विपरीत उहाँहरूको एउटै मात्रै रटान रह्यो, निर्वाचन, निर्वाचन गर्नुपर्छ। त्यही निर्वाचन मात्रै रटिराख्नुभयो। जब निर्वाचनको घोषणा भयो तब आफ्नो जिम्मेवारिता, कर्तव्य, नैतिकताबाट पन्छिँदै सरकार छोडेर अमुक पार्टीका झन्डाहरू बोकेर निर्वाचनको मैदानमा पुग्नु भएको छ। के अझै पनि नागरिकहरूले विश्वास र भरोसा गर्ने कुनै ठाउँ छ त? तर पनि हामी नेपाली नहौँ, तुरुन्तै आवेगमा आउने र आजलाई तुरुन्तै बिर्सिदिने। सम्माननीय अध्यक्षज्यू, जुन कुराहरू हामीले सदनमा बारम्बार उठाउँदै आइरहेका थियौँ, सरकारलाई सचेत गराउन खोजिरहेका थियौँ, हाम्रा आवाजहरू थिए भ्रष्टाचार मुक्त समाजको सिर्जना, सुशासन र रोजगारमूलक अर्थ आय आर्जनका लागि स्वदेशमै ससाना मझौला उद्योगहरूको संरचना, सञ्चालन, जडीबुटी प्रशोधन, कोदाको लोकल रक्सी, ब्रान्डेड सिस्नो गाँजा जस्ता धेरै जडीबुटीहरू तिनीहरूलाई प्रशोधन र नीति नियममा ढालेर साना मझौला उद्योगहरू कुटीर उद्योगको रूपमा तिनीहरूलाई स्थापित गर्ने र नागरिकहरूलाई रोजगार दिलाउनु पर्छ भनेर नीति निर्माण सहितको व्यापार, बिजनेस, मुस्कान सहितको सेवा र सम्मान सहितको काम। तर ती आवाजहरू क्यामेराको पर्दामा र दस्तावेज पुस्तिकामा मात्र लिपिबद्ध र सीमित रहे, जसका कारण आज विश्व अन्य राष्ट्रबाट चन्दा, सहयोग र ऋण मागेर बनाएका भौतिक संरचनाहरू खरानीमा परिणत भए। ठुलो जनधनको क्षति भयो। आखिर जेनजीको माग पनि त योभन्दा ठुलो केही थिएन। सम्माननीय अध्यक्षज्यू, साना मान्छे र साना कुराहरूलाई ध्यान नदिँदा आज देशमा दुर्घटना भएको छ। आज चुनावमा होमिँदै गर्दा पनि नागरिक ढुक्क हुन नसकेको अवस्था छ। एकातिर जेलबाट भागेका फरार कैदीहरू कारागारमा फर्केको अवस्था छैन। लुटिएका हात हतियारहरू सबै समातिएका छैनन्। सङ्गठित अपराधहरू दिन प्रतिदिन वृद्धि भइरहेका छन्। चोरी, डकैती, बलात्कारी, ठगी।